अधुरो प्रेम एल्बमलाई हजुरहरूले एकदमै धेरै माया देखाइदिनु भयो र भाग 1 र भाग 2 लाई एकदमै धेरै रुचाइदिनु भयो। हजुरहरूकै माग अनुसार हामीले अधुरो प्रेम एल्बमबाट भाग 3 लिएर आएका छौँ, यात्रा यो अब प्रेमको। र यदि तपाईँहरूले अधुरो प्रेम एल्बमको भाग 1 र भाग 2 सुन्नुभएको छैन भने कृपया त्यो सुनेर आइदिनुहोला। त्यस पछाडि मात्रै हजुरहरूले कथा बुझ्नुहुनेछ। र कथा अब यसरी सुरु हुन्छ। तर राजा, आज मलाई एकदमै डर लागिरहेको छ। डर किन? भर्खरै मैले मेरो रानीलाई श्रीकृष्ण कविताकारहरू मोहित हुन्छन्, घायल हुन्छन् भनेर भने, अनि यति धेरै माया गर्छु भनेर भने, अनि तिमीले पनि भर्खरै भने होइन यति धेरै माया गर्छु छोड्न सक्दिनँ भनेर, अनि अहिले फेरि के को डर लाग्यो नि मेरो रानीलाई? यति धेरै माया गर्छु म तपाईँलाई, यति धेरै डुबेको छु म तपाईँसँग, कतै हाम्रो मायामा कसैको नजर त लाग्ने होइन, कतै हामी छुट्टिनु पर्ने त हुँदैन नि राजा। थ्यात लाटी, कस्तो नचाहिने कुरा सोचेर बसेको है, कहीँ छुट्टिन्छौँ होला र हामी? ल भन न, छुट्टिने भएको भए हामी एकअर्कालाई यति धेरै माया गर्थ्यौँ होला त? तिमी छुट्टिन सक्छौ र? म त सक्दिनँ हेर, तिमी सक्छौ भने भन। थ्यात लाटा, कस्तो भन्नुभएको हो, जानुहोस् म त बोल्दिनँ। कहीँ म तपाईँ बिना बस्न सक्छु होला त? तपाईँले एकछिन फोन म्यासेज नगर्दा त काटेको कुखुरो जस्तो छटपटाउँछु भने म झन् तपाईँसँग छुट्टेर कसरी बस्न सक्छु होला? अनि के को डर त भन त? कि मैले छोड्छु जस्तो लाग्छ तिमीलाई? सपनामा पनि सोच्न सक्दिनँ कि तपाईँले मलाई छोड्नुहुन्छ। अनि के को डर त तिमीलाई? छोडिदिनुहोस् यो कुरा, त्यत्तिकै मनमा कहिलेकाहीँ यस्तो भइहाल्छ नि। यस्तै कुराहरूमा हाम्रो दिनचर्याहरू बितिरहेको थियो। रमाइला कुराकानी, रमाइला गफहरूमा, रमाइला यादहरूमा हामी बितिरहेका थियौँ। हाम्रो दिनहरू बितिरहेको थियो। एक दिन उसको घरबाट फोन आउँछ, उसको मम्मीको, गाउँमा आउनु पर्यो भनेर। अनि त्यहाँबाट उनले मलाई भन्छन्, राजा घर जानुपर्ने भयो, म त गाउँमा मम्मीले बोलाइराख्नु भएको छ, अफिसको छुट्टी पनि छ, घर पो जानुपर्छ, के हो घर जाने हो र? कहिले जाने? म पनि जान्छु नि तिमीसँगै। साँच्ची जाने हो तपाईँ मसँगै? अँ सँगै जाने भए जाउँ न, मलाई पनि घर जान मन लागेको छ। साँच्ची तपाईँलाई नि घर जान मन लाग्यो हो नि? अब मेरो रानी गएपछि मलाई घर जान मन लाग्दैन त। हुन्छ, पर्सि आइतबार जाउँ न है। आइतबार जाने? अनि कहाँबाट गाडी चढ्ने हो र? जडीबुटीबाट चढौँ न है। होइन होइन राजा, मलाई त दादाले यहाँ ठिमीमा छोडिदिन्छु भन्नुभएको छ, ठिमीबाट चढ्ने नि है। अनि जडीबुटीबाट सिट पाउँछ नि त, ठिमीबाट पाएन भने? ठिमीबाट पाउँछ कि अहिले थोडी न दसैँ हो राजा, अहिले त सिट पाइहाल्छ नि। त पक्का हो नि सिट पाउँछ नि। अनि मलाई फेरि ठिमी भनेको थाहा छैन नि त नि, कहाँबाट आउनु म ठिमी? अरे लाटै हुनुहुन्छ है तपाईँ, लाटो मान्छे। त्यहाँ ठिमी भनेको लोकनथलीबाट मासतिर, त्यो गट्टाघरबाट मासतिर हो के? अनि त्यो भनेको चाहिँ कहाँ हो? अरे राम, मेरो लाटो राजा, जडीबुटीबाट मासतिर हो के? ठिकै छ, म पठाउ गरेर आउँछु, म कन्फ्युज हुन्छु, म सक्दिनँ यो लोकेसनहरू याद राख्न। ओके श्रीमानज्यू, ओके, हजुरलाई जसरी मन लाग्छ त्यसै गरी आउनुहोस्। म मक्क पर्छु उनको त्यो श्रीमान भनेको कुराबाट। उनीकै गाउँको एकजना दाईलाई हाम्रो बारेमा थाहा थियो, सुरेश नाम थियो उहाँको। र मैले उहाँलाई सोधेँ, दाई भोलि सोस्तानी र म घर जान लागेको नि सँगै। ओ सँगै जाने तिमीहरू? ल बधाई छ। ठिमी भनेको कहाँ हो नै थाहा छैन, मलाई लोकेसन दिन्न दादा, भोलि छिटै नै पुग्नुपर्ने छ, 7 बजेको गाडीमा जाने भनेकै छिन्। एहे हुन्छ हुन्छ, म तिमीलाई लोकेसन दिन्छु भनेर उहाँले मलाई लोकेसन दिनुहुन्छ। अब मेरो मनमा त्यही एउटै आतुरती थियो, कहिले भोलि होला र अबको 6 घन्टा, भोलिको 6 घन्टा हामी सँगै हुनेछौँ, भोलिको 6 घन्टा बस म उसलाई हेर्नेछु, भोलिको 6 घन्टा बस म उसको साथमा हुनेछु, भोलिको 6 घन्टा बस म उसको कुरा सुन्नेछु। मेरो मन कति खुसी भएको थियो, मेरो मनमा खुसीको कुनै सीमा थिएन। भोलि हुन्छ र मैले बिहानै फोन गर्छु 5 बजे नै, तिमी उठ्यौ? नाइ छैन, अहिले किन उठ्ने र, तपाईँ कति छिटो उठेको हो र? ल 5 बजिसक्यो, गाडी 7 बजेको गाडी छ, अहिले गाडी छुट्छ, छिटो छिटो उठ छिटो उठ। यति बेलासम्म उठ्नु छैन अल्छी, अझ घर जाने भनेर एक्साइटेड भएको रे। आमामामामा, उठ उठ उठ, छिटो छिटो उठेर रेडी हौ त, रेडी भएर मलाई फोटो पठाइहाल। हाय राम, भर्खर 5 बजिरहेछ, 6 बजीसम्म सुत्छु नि पतिदेव प्लिज भनेर उनले मलाई भन्छन्। हस्, अल्छी गरेरै बस सुत, म चाहिँ निस्केँ भनेर मैले भन्छु। यति छिटै निस्किने तपाईँ, यति छिटै किन निस्किने हो र, गाडी त 7 बजेको हो। अँ 7 बजे भनेर बस, ठिमी यहाँबाट कति टाढा रहेछ तिमीलाई थाहा छ? 13 किलोमिटर टाढा छ, 13 किलोमिटर, कम टाइम लाग्छ। तपाईँ पठाउमा आउने होइन? हो, पठाउमा हेर्नु त कति मिनट देखाएको छ? 27 मिनट। अनि 27 मिनट पठाउमा देखाएको छ, 13 किलोमिटर त तपाईँ हिँड्दै आउनुभयो भने नि 7 बजे आइपुग्नुहुन्छ, तपाईँ हिँड्दै आउनुहोस्। आमामामा, मलाई दुःख दिनलाई हेर न, अझ हिँड्दै आउनुहोस् रे, माया छैन है मेरो, तपाईँलाई मेरो माया छैन है, एकछिन त सुत्न दिनुहोस् न प्लिज, 6 बजीसम्म सुत्छु अनि म फोन गर्छु, म रेडी भएर फोटो पठाउँछु अनि हामी सँगै जाने, टाइममा आउने, त्यहाँ बिहान बिहान चिसोमा गएर त्यो रोडको छेउमा बस्नु पर्दैन तपाईँ, मैले भनेपछि त्यहाँबाट हिँड्ने भनेर उनले मलाई थर्काउँछिन्। हुन्छ हजुर हुन्छ, महारानी साहिबाको जो आज्ञा, म बसेँ भनेर भन्छन्। केही समयपछि उनको फोन आउँछ। अब मलाई त उठाउनु भयो बिहानै 5 बजे नै, अब फेरि आफू सुत्न त लाग्नु भएन नि भनेर मलाई भन्छन्। छैन छैन, तिमी जस्तो अल्छी र म यति बेलासम्म सुतेर बस्ने, म त रेडी भइसकेँ, तिमी रेडी भयो कि भएनौ? म त रेडी हुन लागेको अब भनेर भन्छन्। अनि के लाउँछौ तिमीले भनेर मैले सोध्छु। अब हेरौँ के लाउँछौ, सुन न त्यो मैले दिएको सर्ट लगाउ न, मैले पनि सेम कलरको अनि सेम डिजाइनको सर्ट लगाउँदैछु, म्याचिङ म्याचिङ हुन्छ नि, अनि म्याचिङ म्याचिङ लगाएर जाने। हुन्छ त्यही लगाउँछ है त भनेर उनले सेम सर्ट लगाउँछिन्। र तपाईँ अब निस्किहाल्नुहोस्, फेरि ढिला हुन्छ नि। ओहो, अघि मैले निस्किन्छु भन्दा चाहिँ ढिला नहुने रे, अहिले आरामले निस्किँदा चाहिँ ढिला हुने रे, त्यस्तो नि हुन्छ। अघि नै म निस्केको भए म त्यहाँ हुन्थेँ, अँ यहाँ त हुनुहुन्थ्यो, चिसो हावा खाँदै हुनुहुन्थ्यो रोडको धुलो भनेर उनले मलाई भन्छन्। ल ल म पठाउ गरेर निस्केँ है त भनेर म त्यहाँबाट निस्किन्छु र म ठ्याक्क ठिमी चोकमा पुगेर बस्छु। म बस्दा बस्दै उनी र उनको दाई आइपुग्नुहुन्छ। मैले देख्छु, मलाई उनलाई बोलाउन मन थियो तर उसको दाई उहाँ छेउमा हुनुहुन्थ्यो, मैले बोलाउने हिम्मत गरिनँ। ठ्याक्कै त्यही समयमा गाडी पनि आइपुग्छ अनि उसलाई उसको दादाले गाडी चढाइदिनुहुन्छ र म पनि हतार हतार पछि पछि गाडी चढ्छु उनको पछि। अनि त्यहाँबाट हेर त म्याचिङ म्याचिङ भएर आइयो नि, दादाले थाहा पाउनु नि भएन भनेर भन्छु। उनी मुस्कुराउँछिन्। यसो हेर्छु त ल सिटहरू त सबै प्याक छ। मैले भनेको थिएँ नि जडीबुटीबाट गाडी चढौँ, सिटहरू त पाइन्छ, आरामले जान सकिन्छ, अब उभिँदै जाने भइयो होइन भनेर मैले उसलाई जिस्काउँछु। अनि त्यहाँबाट सिट पाइहाल्छ नि, त्यहाँ खलासी दाइले भन्नु नि, खलासी दाइले त्यो सिट मिलाइदिइहाल्नुहुन्छ नि भनेर भन्छन्। अनि त्यहाँबाट मैले भन्छु, दाइ हामी नाम्दोसम्म जाने हो, सिट छैन, प्याक भइसक्यो हो भनेर मैले सोध्छु। एकछिन पर्खिनुहोस् न, त्यहाँ धुलीखेलमा मान्छे उत्रिने छन्, धुलीखेलबाट सिट दिन्छु नि, कतिवटा चाहिने? दुईवटा। सँगै हो? सँगै हो दाइ भनेर मैले भन्छु। त्यहाँबाट देख्यौ धुलीखेलसम्म उभिनु पऱ्यो, अब उभिएरै जानु पऱ्यो। यो ब्याग समात त, म त ब्याग त अब छुँदै छुन्न, तिमीले बोक्ने हो धुलीखेलसम्म। यहाँ राजा यहाँ खाली छ त यहाँ हाल्नु न, तपाईँ पनि कति सताउने है मौका पाएपछि त मलाई भनेर भन्छन्। म हाँस्छु, आफ्नो रानीलाई नसताए कसलाई सताउने हो त भन्दै हामी धुलीखेल पुग्छौँ र त्यो दाइले हामीलाई सिटहरू मिलाइदिनुहुन्छ। सिटमा बस्छौँ। सिटमा बस्ने त्यो राजा मलाई त कस्तो निन्द्रा लागेको छ, म सुत्छु एकछिन भन्दै उनी मेरो काँधमा शिर राखेर सुत्छिन्। म छड्के आँखा लगाएर उनीतिर हेरिराखेको थिएँ। उनको कपाल बिस्तारै सुमसुमाइराखेको थिएँ। मलाई छुट्टै आनन्द आइरहेको थियो। आफूले माया गरेको मान्छे मेरो साथमा थियो र अबको केही समय मेरै साथमा हुने थियो। मेरो मन एकदम खुसीले मात्तिरहेको थियो। छुट्टै आवाज थियो, छुट्टै प्रेम थियो। बिस्तारै हामी खाना खाने ठाउँमा पुग्छौँ।
खाना खाने ठाउँमा के खाने हामी? मलाई त केही खानै मन छैन राजा। अँ, खान मन छैन भनेर हुन्छ नि, भोकले कस्तो भइसक्यो होला, खान मन छैन भनेर बसेर हुन्छ? आऊ खाना खाने। नाइ के प्लिज नखाने। के खाने त? चटपटे खाऊँ न त। हुन्छ ल चटपटै खाउँ, जे खाए नि खानु त हो नि भनेर हामी चटपटे खान्छौँ, खुवाउँछौँ र उसलाई एकदम पिरो हुन्छ चटपटे खाँदा खाँदा, त्यो खोर्सानी उसले चबाएको हुन्छन्। अनि त्यहाँबाट मलाई पानी दिनुहोस् न, पानी दिनुहोस् भन्दै मैले उसलाई पानी लुकाएर दिएको थिएँ। उनी हाँस्छिन्, मलाई यस्तो पिरो भएको बेला पनि माया गर्ने मान्छेलाई यसरी पिरोमा तडपाउने हो तपाईँले? पानी दिनु पर्दैन? यही हो तपाईँले मेरो माया भन्दै उनी नखरा देखाउँदै मलाई कराउँछिन्। र अब खाडी चौरबाट गाडी पनि निस्किन्छ। मैले उसलाई उसको फोन माग्छु, तिम्रो फोन ल्याउ न। उसले फोन दिन्छन्। मैले उसको फोनमा फेसबुक लगइन गर्न खोज्दाखेरि सीता अधिकारी नामको एउटा आइडी लगइन गरेको भेट्छु। मैले उसलाई थाहा नपाए जसरी सोध्छु, सीता अधिकारी भनेको को हो, किन र चिन्दिनँ भनेर उनले भन्छन्। भन न, तिमीसँग फ्रेन्ड देखेको थिएँ। ए त्यो मेरो चितवनको दिदी हो नि भनेर उनले ढाँट्छिन्। पक्का तिम्रो चितवनको दिदी हो? हो, किन र भनेर सोध्छिन्। अनि उसको आइडी तिम्रोमा कसरी लगइन भनेर मैले सोध्छु। उनी अलिकति डराउँछिन्। ह्या दिदीले दिनुभएको थियो त्यत्तिकै हो भनेर भने, कसम हो नि भनेर भन्छु। अनि चुपचाप हुन्छन्। मैले त्यसरी त्यो आइडीको बारेमा सोध्नुको कारण एक हप्ता अगाडि मलाई म्यासेज आएको थियो त्यही आइडीबाट, हजुर कति राम्रो हुनुहुन्छ है, हजुर कति क्युट हुनुहुन्छ भन्दै यस्तै किसिमका संवादहरूका म्यासेजहरू त्यो आइडीबाट आइरहेको थियो। म उसँग रिसाउँछु, तिमीले म्यासेज गरेको थियौ नि है यो आइडीबाट। अलिकति झर्किन्छु म। उनी डराउँदै भन्थिन्, अँ हजुर कोहीसँग बोल्नुहुन्छ कि बोल्नु हुँदैन भनेर मैले चेक गर्नको लागि गरेको थिएँ। विश्वास छैन है तिमीलाई म माथि? नाइ के राजा, त्यस्तो होइन, जस्ट मैले तपाईँले बोल्नुहुन्छ कि बोल्नुहुन्न भनेर हेर्न मात्रै खोजेको थिएँ कि। अनि बोल्दो रहेछु त म? नाइ बोल्नु हुँदो रहेनछ। तपाईँ त कस्तो है, लाटा त लाटै हुनुहुन्छ, त्यति राम्री केटीले आफैले म्यासेज गरेर जिस्काइरहेछ भने अलिकति त जिस्किदिनु पर्छ नि यार। कस्तो है तपाईँ त, आमामा यति धेरै माया गर्ने मलाई, म बाहेक अरू कसैलाई नहेर्ने। तर तिमीलाई त विश्वास रहेनछ नि है, तिमीले त अरू माध्यमबाट मलाई के गर्छ भनेर हेर्न खोज्यौ नि है, विश्वास रहेनछ नि। त्यस्तो होइन कि राजा, प्लिज सरी, माफ गरिदिनुहोस् न एकचोटिलाई, भइगयो त प्लिज भनेर उनले भन्छन्। म रिसाउँछु उनीसँग। प्लिज राजा नरिसाउनु न भन्छन् उनी। म उनीबाट मुन्टो फर्काउँछु अर्कोतिर, उनले मलाई उतिर तान्छन्। प्लिज राजा, हेर्नु त कान समातिरहेको छु, माफ गरिदिनुहोस् न, भइगयो त एकचोटिलाई, फेरि तपाईँ त्योसँग बोल्नु पनि त भएन, अबदेखि त्यस्तो गर्दिनँ कि, मेरो पतिदेव मलाई माफ गरिदिनुहोस् भनेर भन्छन्। अँ ठिकै छ, मैले तिमीलाई कहिल्यै यसरी चेक गरेँ नै छैन, अब मैले तिमीलाई यसै गरी चेक गरेर तिमीले यस्तै कुरा थाहा पायौ भने तिमीलाई कस्तो फिल हुन्छ? नराम्रो लाग्छ। मलाई पनि त्यस्तै नराम्रो लागेको छ, किनकि यो कुराले तिमीले मलाई विश्वास गर्दैनौ भन्ने मेरो मनमा परेको छ। बाबा प्लिज भइगयो त, अब नरिसाउनु न प्लिज भन्दै म उनीसँग मुख मोडेर बस्छु। हामी चरीकोटमा पुग्छौँ। चरीकोटमा पुगुन्जेलसम्म पनि म उसँग बोलेको थिएन, उनले मलाई फकाइरहेको थिइन्। अनि उनी आइसक्रिम किनेर लिएर आउँछिन्, राजा प्लिज यो खाऊँ न भनेर। अनि टिकटक बनाउन लाग्छिन्, यता हेर्नुहोस् न टिकटक बनाऊ, कस्तो है तपाईँ त रिसाइराखेको, ल मेरो माया छ भने तपाईँले त्यो कुरा बिर्सिदिनुहुन्छ र रिसाउनुहुन्न भनेर उनले मलाई भन्छन्। म त्यो कुरा छोडिदिन्छु र उनीसँग राम्रोसँग कुरा गर्छु। अलिअलि रिसाइरहेको नि हुन्छु। हामी चरीकोटबाट तलतिर झरेर तामाकोसी पुग्छौँ। अनि राजा तपाईँले बहिनीलाई केही नलगिदिने, मम्मीलाई नै केही नलगिदिने, खोइ मैले त केही किनेकै देखिनँ त भनेर भन्छन्। अनि के लगिदिने हो र मम्मीहरूलाई भनेर मैले उसलाई सोध्छु। अरे राम पख्नुहोस् म किनेर लिएर आउँछु भनेर उसले गएर एउटा कटर केराहरू किनेर लिएर आउँछिन्। यो चाहिँ मेरो मम्मीलाई लगेर बुहारीले किनेको हो है भनेर दिनुहोस् भनेर उसले दिन्छन् र म समाउँछु। बिस्तारै हामी त्यहाँबाट निस्किन्छौँ। नाम्दो पुग्नुभन्दा अलिकति तल मैले उसलाई भन्छु, आजको दिनमा हाम्रो झगडा पनि भयो, माया पनि भयो, कति छिटो हामी आइपुग्यौँ है। कास यो बाटो अझै लामो हुन्थ्यो, कास त्यो नाम्दो अझै टाढा हुन्थ्यो, कास अझै म तिमीसँग यो समय बिताउन पाउँथेँ। उनी रुन्चे मुख बनाउँछिन्। मलाई यत्तिकै माया गर्नु ल, म बाहेक अरू कोही नहेर्नु ल। तपाईँ हुनु भएन भने त सायद म रहन्न होला, तपाईँले भुल्नुभयो भने त सायद म हुन्न होला भन्ने जस्ता कुरा गर्छिन्। थ्यातलाटी कस्तो कुरा गरेको हो भनेर मैले भन्छु। त्यतिकैमा हामी नाम्दो पुग्छौँ र नाम्दोमा ओर्लिन्छौँ। नाम्दोमा उसलाई उसको बुवा लिन आउनुभएको थियो। उनले उनको बुवासँग मेरो परिचय गराउँछन्, मेरो साथी, म साथीसँग आएको। मैले उनको बुवालाई दर्शन बुवा भनेर भन्छु। दर्शन फर्काउनुहुन्छ र सुस्तानीको र मेरै कुरा भइरहेको थियो। उनको बुवाले भन्नुहुन्छ, छोरी के खाएर आयो बाटोमा, खाजा खान जाउँ न भनेर सोध्नुहुन्छ। मैले सुस्तानीको कानमा भन्छु, अँ खाजा खाऊँ न है, बुबालाई नि खान मन होला भनेर मैले भन्छु र हामी नाम्दोको होटलमा गएर मोमो खान लाग्छौँ र उसको र मेरो गफ पनि गर्छौँ। बिस्तारै अब छुट्टिने बेला आयो। उनी आफ्नो घरको बाटो र म मेरो घरको बाटो, हाम्रो बाटो छुटियो, मायाको होइन घरको बाटो।